यौन सम्पर्क गर्न नदिएको भन्दै रुपन्देहीमा एकजनाले आफ्नै श्रीमतीको हत्या गरेका छन्। रुपन्देहीको सिरिया गाउँपालिका वडा नम्बर 3 हर्नैयाकी कुस्मा बानियाको उनकै श्रीमान गणपतले यौन सम्पर्क गर्न नदिएको भन्दै घाँटी थिचेर हत्या गरेको प्रहरीले बताएको छ। प्रहरीले श्रीमतीको हत्या अभियोगमा 66 वर्षीय गणपतलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको छ। 55 वर्षीय कुस्मा बिहान 3:15 बजे आफ्नै घरको कोठामा मृत अवस्थामा भेटिएकी थिइन्। घटना थाहा पाउने बित्तिकै घटनास्थल पुगेको प्रहरीले 66 वर्षीय गणपत बानियालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी उपरीक्षक सत्यनारायण थापाले घरको कोठाभित्र खाटमा मृत भेटिएकी कुस्माको घाँटीमा दाग भेटिएपछि हत्या आशंकामा गणपतलाई पक्राउ गरिएको जानकारी दिए। गाउँमै धान कुट्ने मिल सञ्चालन गर्दै आएका गणपतले यौनको विषयमा विवाद भएपछि श्रीमतीको हत्या गरेको बयान दिएका छन्। यौन सम्पर्क गर्न नदिएको भन्दै रुपन्देहीमा एकजनाले आफ्नै श्रीमतीको हत्या गरेका छन्। रुपन्देहीको सिरिया गाउँपालिका वडा नम्बर 3 हर्नैयाकी कुस्मा बानियाको उनकै श्रीमान गणपतले यौन सम्पर्क गर्न नदिएको भन्दै घाँटी थिचेर हत्या गरेको प्रहरीले बताएको छ। प्रहरीले श्रीमतीको हत्या अभियोगमा 66 वर्षीय गणपतलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको छ। 55 वर्षीय कुस्मा बिहान 3:15 बजे आफ्नै घरको कोठामा मृत अवस्थामा भेटिएकी थिइन्। घटना थाहा पाउने बित्तिकै घटनास्थल पुगेको प्रहरीले 66 वर्षीय गणपत बानियालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी उपरीक्षक सत्यनारायण थापाले घरको कोठाभित्र खाटमा मृत भेटिएकी कुस्माको घाँटीमा दाग भेटिएपछि हत्या आशंकामा गणपतलाई पक्राउ गरिएको जानकारी दिए। गाउँमै धान कुट्ने मिल सञ्चालन गर्दै आएका गणपतले यौनको विषयमा विवाद भएपछि श्रीमतीको हत्या गरेको बयान दिएका छन्। यौन सम्पर्क गर्न नदिएको भन्दै रुपन्देहीमा एकजनाले आफ्नै श्रीमतीको हत्या गरेका छन्। रुपन्देहीको सिरिया गाउँपालिका वडा नम्बर 3 हर्नैयाकी कुस्मा बानियाको उनकै श्रीमान गणपतले यौन सम्पर्क गर्न नदिएको भन्दै घाँटी थिचेर हत्या गरेको प्रहरीले बताएको छ। प्रहरीले श्रीमतीको हत्या अभियोगमा 66 वर्षीय गणपतलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको छ। 55 वर्षीय कुस्मा बिहान 3:15 बजे आफ्नै घरको कोठामा मृत अवस्थामा भेटिएकी थिइन्। घटना थाहा पाउने बित्तिकै घटनास्थल पुगेको प्रहरीले 66 वर्षीय गणपत बानियालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी उपरीक्षक सत्यनारायण थापाले घरको कोठाभित्र खाटमा मृत भेटिएकी कुस्माको घाँटीमा दाग भेटिएपछि हत्या आशंकामा गणपतलाई पक्राउ गरिएको जानकारी दिए। गाउँमै धान कुट्ने मिल सञ्चालन गर्दै आएका गणपतले यौनको विषयमा विवाद भएपछि श्रीमतीको हत्या गरेको बयान दिएका छन्। यौन सम्पर्क गर्न नदिएको भन्दै रुपन्देहीमा एकजनाले आफ्नै श्रीमतीको हत्या गरेका छन्। रुपन्देहीको सिरिया गाउँपालिका वडा नम्बर 3 हर्नैयाकी कुस्मा बानियाको उनकै श्रीमान गणपतले यौन सम्पर्क गर्न नदिएको भन्दै घाँटी थिचेर हत्या गरेको प्रहरीले बताएको छ। प्रहरीले श्रीमतीको हत्या अभियोगमा 66 वर्षीय गणपतलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको छ। 55 वर्षीय कुस्मा बिहान 3:15 बजे आफ्नै घरको कोठामा मृत अवस्थामा भेटिएकी थिइन्। घटना थाहा पाउने बित्तिकै घटनास्थल पुगेको प्रहरीले 66 वर्षीय गणपत बानियालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी उपरीक्षक सत्यनारायण थापाले घरको कोठाभित्र खाटमा मृत भेटिएकी कुस्माको घाँटीमा दाग भेटिएपछि हत्या आशंकामा गणपतलाई पक्राउ गरिएको जानकारी दिए। गाउँमै धान कुट्ने मिल सञ्चालन गर्दै आएका गणपतले यौनको विषयमा विवाद भएपछि श्रीमतीको हत्या गरेको बयान दिएका छन्।